सबैलाई नमस्कार। रवि देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। बटुवामा उद्योग सञ्चालन गर्नुभएका खुकुरी उद्योगका सञ्चालक हाम्रो बीचमा उपस्थित हुनुहुन्छ। बटुवाले यात्रा गर्दै गर्दा आज हामी उहाँको उद्योगमा उपस्थित भएका छौँ। बटुवामा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। मेरो नाम इन्द्रबाबु थापा विश्वकर्मा, शारदा नगरपालिका वडा नम्बर 15 स्यालपानीमा घर मेरो पर्छ।
हजुर,
र मेरो उद्योगको नाम चाहिँ इतिहास कृषि आरन तथा खुकुरी उद्योग।
बटुवाको टिम यात्रा गर्दै गर्दा यहाँले चाहिँ यो उद्योगमा सञ्चालन गरिरहेका औजारहरू निर्माण गरिरहेको हामीले चाहिँ आवाजहरू सुन्यौँ र देख्यौँ र हामीले यहाँसँग के लाकुसारी गर्ने एउटा खालको अवसर जुडेको छ। र विषयतिर हामी जान चाहन्छौँ कि यहाँले जुन खालको उद्योग सञ्चालन गर्नुभएको छ त्योभन्दा थोरै बाल्यकालतिर जाउँ। यहाँको बाल्यकाल कस्तो रह्यो?
मेरो बाल्यकाल भन्नुपर्दा म अब सानै उमेरदेखि नयाँ नयाँ खोजीहरू गर्ने, नयाँ नयाँ कामहरू गर्ने त्यस्तो इच्छा आकाङ्क्षा बोकेको मान्छे पनि हो।
हजुर हजुर हजुर।
मैले बाल्यकालमा भन्नुपर्दा मैले अब खेल क्षेत्रमा पनि राम्रै एउटा नामै कमाइयो भनौँ।
यहाँले कुन कुन खेल चाहिँ खेल्नुभयो?
मैले तेकान्दो, हजुर, मैले रेड बेल्टसम्म म गएँ।
तेकान्दो खेल्नुभयो।
गइसकेपछि बिचमा अब ग्याप भयो, बिचमा अब छोड्ने काम भयो र त्यसपछि यो व्यवसायतिर लागेँ।
हजुर हजुर हजुर। आफ्नो व्यवसायतिर लाग्नुभयो।
यो
अनि यहाँलाई मैले बिचमै रोकेँ कि जस्तै यहाँले यहाँको कुरा सुन्दा यहाँले जुन खालको औजारहरू निर्माण गर्ने उद्योग सञ्चालन गर्नुभयो, यो सँगसँगै यहाँले कला साहित्य सिर्जनाको कुराहरू पनि त्यस्तो खालको क्षेत्रमा पनि रुचि राख्नुहुन्छ या के छ यहाँको यो रुचि चाहना?
हजुर, मैले कला क्षेत्रमा पनि रुचि राख्ने मान्छे हो। मैले गाउने, बजाउने, नाच्ने सबै गरियो र
हजुर हजुर हजुर। यहाँ गाउने बजाउने पनि गर्नुहुन्छ। ल त्यसो भए चाहिँ बटुवा हेरेर दर्शकको लागि एउटा चाहिँ यहाँले पुरानो गाएको बाल्यकालमा अथवा युवा जवानीमा गाएको कुनै गीतको स्मरण गर्न सक्नुहुन्छ अहिले?
त्यो गर्न सकिन्छ।
ल एउटा दर्शक श्रोता हेर्नुहोस् है, बहुआयामिक व्यक्तित्वसँग आज भेट भएको छ बटुवाको। उहाँले चाहिँ हिजो बाल्यकालदेखि अहिलेसम्म गर्नुभएको सङ्घर्षको कुराहरू त सुन्न बाँकी नै छ, उहाँका सफलताहरू सुन्न बाँकी नै छ। यो बिचमा एउटा मनोरञ्जन पनि लियौँ हामीले। उहाँले हिजो गाउनुभएको अथवा त्यस्तो खालको होइन स्मरणलाई स्मरण गरेर यहाँको मुखारबिन्दुबाट एउटा हाम्रो बटुवा हेर्ने दर्शकलाई सुनाइदिनु नि त।
एउटा सानो टुक्का मात्रै गाउँछु मैले।
ल ठिक छ। ल
हे सल्यान श्रीनगर, आफ्नो ज्यान हेर माया, मेरो चिन्तै नगर। आफ्नो ज्यान हेर माया, मेरो चिन्तै नगर।
यो आफ्नै सिर्जना हो कि जस्तो लाग्यो मलाई त।
यो त्यस्तो त होइन,
को सुनेको आधारमा गाउनुभएको?
सुनेकै आधारमा पनि हो।
हजुर, कि सिर्जना पनि गर्नुहुन्छ यहाँले?
मैले अब क्यासेट निकाल्ने भन्दा तयारी अवस्थामा पनि थिएँ म।
हजुर,
त्यसको लागि अब मेरो त्यस्तै समस्या भएको छ।
आफ्नै रचना त होइन कहिले काहीँ?
रचना अब त्यस्तो हुन पनि सक्छ। अनि मैले लगभग 4वटा गीतहरू लेखेको छु।
हजुर हजुर
अब त्यो वातावरण मिलेको छैन, अब सहयोग पनि कतैबाट पाइएको छैन।
हजुर
र मैले बनाएको भाका चाहिँ एउटा मध्यरातैमा जेठी छाडी टाढा त गए नि कान्छी साथैमा भन्ने एउटा भाका सिर्जना गरेको छु।
हजुर हजुर। त्यो सङ्गीत पनि भर्नु भएको छ।
अनि हामी चाहिँ एउटा अर्को भाका छ, स्वार्थी समाज चोखो थियो मायाजाल झुट्टो भयो आज भन्ने एउटा त्यो गीत पनि लेखेको छु।
हजुर। अर्को?
अर्को चाहिँ माया टाढा भो पहिले माया फुलको फुल थियो अहिले काँडा भो भन्ने एउटा त्यो भाका छ। यति नै हो, 4वटा
अनि चारवटा गीत सिर्जना गर्नुभएको छ, सङ्गीतबद्ध पनि गर्नुभएको छ।
त्यस्तो छैन।
दर्शक श्रोता हेर्नुहोस्, हाम्रो बिचमा आज यात्राको बिचमा पहिचान बोकेको सल्यानी खुकुरी उद्योगमा हामी उपस्थित भएका छौँ र खुकुरी उद्योगका सञ्चालकको एउटा साहित्यिक रुचि र साहित्यिक इच्छा पनि हामीले देख्यौँ। यहाँको उद्योगबाट के कस्तो सेवाहरू दिनुभएको छ कृषक दाजुभाइ अथवा समुदायलाई?
अब हाम्रो उद्योगबाट मैले चाहिँ किसानहरूलाई, व्यापारी, अब सरकारी निकाय कर्मचारीहरू लगायत सबैलाई चाहिँ हाम्रो उद्योगमा आउनु भएको छ।
हजुर हजुर हजुर
उहाँहरूलाई चाहिँ विशेष गरी अब सहयोग पनि मैले गरेको छु।
हजुर
हाम्रो उद्योगमा बन्ने औजारहरू खुडा, खुकुरी, तरवाल, आँसी, खुर्बा,
हजुर हजुर हजुर
कुटा कोदाला लगायत किसानहरूलाई चाहिँ आवश्यक पर्ने सबै सामग्री निर्माण गरेर एउटा रूपमा सेवा गरेको छु जस्तो लाग्छ मलाई।
आवश्यक पर्ने सबै उत्पादन हजुर। बिचमै रोकेँ, जस्तै कि कुनै कुनै कृषक दाजुभाइ अथवा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होला, उहाँहरूले एउटा औजार फेरि धारिलो बनाउँदाखेरि पनि शुल्क तिर्न नसकिने अवस्था हुन्छ होला, त्यस्तोहरूलाई पनि कतै सुलभ रूपमा सेवा गरेको कुनै त्यस्तो खालको उदाहरणहरू छ?
छ।
हजुर
त्यस्तो कतिपय मान्छेहरू घरमा 2-4 पैसा नहुने मान्छे पनि हुन्छन्। त्यस्तो मान्छेहरूलाई मैले चाहिँ अब केही पर्सेन्ट अब छुट बनाएर पनि दिएको छु, सहुलियत रूपमा पनि अब सहयोग पनि गरेको छु मैले। कतिपय खाना नलाउन पाउने अब आर्थिक स्थिति कमजोर भएका त्यस्तो मान्छेहरूलाई सहयोग गरेको छु मैले।
हजुर हजुर। ए, हजुरले जुन ढङ्गले सामाजिक सेवा गरिराख्नु भएको छ होइन, साहित्य कला साहित्यप्रतिको रुचि पनि रहेछ यहाँको, खेलप्रतिको पनि रुचि यहाँको छ कि?
हजुर, खेलप्रति पनि थियो।
हजुर
अब विभिन्न ठाउँमा अब गइयो, त्यसमा चाहिँ ज्यावस जितेर पनि आइयो हो।
हजुर हजुर
मलाई चाहिँ खेलाउने गुरु चाहिँ पूर्ण इन्जन भन्ने हुनुहुन्थ्यो, सिरा हो कि यता काठमाडौँतिरको,
हजुर
अनि हामी चाहिँ दाङको चाहिँ भीम विक भन्ने उहाँले चाहिँ खेलाउनु भएको हो।
हजुर हजुर।
र म खेल क्षेत्रमा पनि अब ज्याहोस् धेरै रुचि राख्ने र ज्याहोस् राम्रैसँग मैले खेलमा पनि नाम कमाएको थिएँ।
रुचि राख्नुहुन्छ। हजुर हजुर हजुर
कुनै ठाउँ गएर पनि म हारेर आएन।
हजुर।
बिचमा अब कारणवश अब यस्तै बिचमा मेरो खेल क्षेत्र ग्याप भयो।
जिन्दगी भनेको कहिले उकाली कहिले ओह्राली, कहिले घाम कहिले छाया नै हुँदै गर्दछ र यहाँको जिन्दगीमा त्यहाँबाट अछुतो रहन सक्नु भएन जस्तो लाग्छ। इच्छा रहँदा रहँदै पनि पारिवारिक सामाजिक बन्धनमा बाँधिसके पछाडिका ती इच्छा चाहनाहरूलाई तिलाञ्जली दिएर एउटा उद्योगलाई, एउटा व्यवसायलाई निरन्तर रूपमा अगाडि बढाइराख्नु भएको छ। यो उद्योगहरू सञ्चालन गर्दै गर्दाखेरि के कस्ता खालका समस्याहरू भोग्नु परेको छ?
मलाई यो उद्योग सञ्चालन गर्ने सन्दर्भमा विशेष गरी कोइलाको समस्या पर्छ।
हजुर हजुर
मलाई मात्रै नभएर यो नेपाल अधिराज्यभरिका सम्पूर्ण यो आरन व्यवसाय गर्ने उद्यमीहरूलाई, पेसागत साथीहरूलाई पनि मेरो जस्तै समस्या पर्छ होला जस्तो लाग्छ मलाई।
हजुर हजुर
यो साझा समस्या हो, यो मेरो व्यक्तिगत समस्या होइन जस्तो लाग्छ।
हजुर
किनकि यो कोइला नहुने हो भनेपछि यो काम गर्न सकिँदैन, ढुङ्गो माटाले पाक्दैन।
हजुर हजुर
यो पुर्खा हाम्रो बाजा बाउहरूले पनि अब निःशुल्क रूपले कोइला काट्ने व्यवस्था थियो।
हजुर
यो सरकारी जङ्गल भएको बेला पनि त्यस्तो व्यवस्था थियो भने अहिले चाहिँ हामी सबै समूहहरूले मिलेर एउटा समितिहरू बनाएका छौँ र सामुदायिक वनले अलिकति अवरोध गर्न खोजेको जस्तो पनि लाग्छ मलाई।
हजुर हजुर। अहिले मैले यहाँलाई बिचमै रोकेँ। पछिल्लो चरणमा यहाँ पुर्खाको कुरा पनि निकाल्नुभयो, बाबाजीको कुराहरू पनि निकाल्नुभयो, पुर्खाले सञ्चालन गरेको व्यवसायको कुरा पनि गर्नुभयो होइन। जस्तै पहिले अहिलेमा चाहिँ यो चाहिँ जुन खालको कोइलाको समस्याको हुनु पछाडि वन जङ्गलहरूको चाहिँ दिन उत्पादन चाहिँ ढिला हुने भएको कारणले पनि नपाइने हो या चाहिँ भएर पनि उद्योगलाई समस्या पार्ने तरिकाले राखिएको कुरा हो, हजुरको बुझाइमा के छ यस्तो?
मेरो बुझाइमा कस्तो छ भने अलि समस्या पार्न खोजेको जस्तो पनि लाग्छ मलाई। उत्पादन भइरहेछ, बोट बिरुवा त हामी सबैले जोगाउने हो, वन जङ्गल हामीले हराभरा सबैले बनाउने हो।
हजुर हजुर हजुर
हामीले दार काट्ने जस्तो चाहिँ रुख ढाल्ने होइन, एउटा कुकाठ, बाङ्गो टिङ्गो, दोद्रा, ठुटाठाटी यस्तो काठहरू काटेर कोइला बनाउँदा कुनै समस्या हुन्न।
हजुर हजुर हजुर
यो हाम्रो मात्रै समस्या होइन, यो किसानहरूको पनि समस्या हो।
हजुर
हामी कोइलै काट्ने बन्द भएपछि ढुङ्गो माटो हालेर पाक्दैन र त्यो कोइला नभएपछि हामी काम गर्न सक्दैनौँ।
हजुर हजुर
अनि कि चाहिँ राज्यले चाहिँ विद्युतीय प्रविधिद्वारा चाहिँ फलाम पकाउने यस्ता किसिमका मेसिनहरू औजारहरू राज्यले व्यवस्था गर्नु पर्यो र कि वन समितिहरूले वनहरूले चाहिँ कोइला काट्ने व्यवस्था गरिदिनु पर्यो र हामीले चाहिँ किसानहरूलाई चाहिँ सेवा दिन सक्छौँ, नत्र त हामी दिन सक्दैनौँ।
हजुर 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 हजुर। यहाँले उद्योग सञ्चालन गर्दै गर्दाखेरि समस्याहरू त यावत हुन सक्लान्, तर कोइलाको मेन समस्या भएको कारणले पनि अलिकति उद्योगलाई अगाडि बढाउनमा समस्या छ भन्ने कुरा राख्नुभयो। समितिलाई अथवा सम्बन्धित निकायलाई के छ यहाँको सुझाव, अपेक्षा?
मेरो अपेक्षा के छ भने अब एउटा वन समितिले पनि निःशुल्क रूपले कोइला काट्ने व्यवस्था गरिदिनु पर्यो।
हजुर।
र हामीले चाहिँ दार काट्ने जस्ता रुख ढाल्दैनौँ, बाङ्गा टिङ्गा दोद्रा कोइलिया कुकाठ त्यही त हो नि बनाउने, त्यही कोइला काटेर हामीले चाहिँ बनाउँछौँ।
हजुर। हजुर। हजुर।
र यो चाहिँ सहजीकरणको वातावरण चाहिँ जिल्ला वनले पनि गरिदिनु पर्यो, राज्यले पनि व्यवस्था गरिदिनु पर्यो, वन समितिले पनि गर्नु पर्यो।
हजुर। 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 हजुर।
त्यो गरिदिँदा हामीलाई पनि केही सहयोग गरेको जस्तो महसुस हुन्छ।
हजुर। हजुर।
किसानहरूलाई पनि हामीले चाहिँ भाँडाकुटी बनाएर चाहिँ सहयोग गर्न सक्छौँ जस्तो लाग्छ।
हजुर। यहाँको व्यस्त समयको बिचमा पनि बटुवाले यात्रा गर्दै गर्दा बटुवाले सोध्नुपर्ने कुराहरू र यहाँले भन्न लायक कुराहरू के छ भने हामी कार्यक्रमको आखिरीमा छौँ, भन्न सक्नुहुन्छ।
अब हजुरहरू पनि एउटा महत्त्वपूर्ण कुरा आइदिनु भयो, महत्त्वपूर्ण कुरा मैले राख्न पाएँ, हजुरहरूलाई पनि स्वागत गर्न चाहन्छु।
हजुर। हजुर।
र अब राज्यले पनि हामीलाई चाहिँ अलिकति आर्थिक सहयोग पनि गरिदिनु पर्यो, अनुदानका कार्यक्रमहरू ल्याइदिनु पर्यो जस्तो लाग्छ मलाई। अहिले चाहिँ सरकारहरू पनि दिनौदिन च्यान्जो फ्यान्जो गर्ने, स्थिर सरकार नचल्ने, मन्त्रालय सम्हालेका मन्त्रीहरूले पनि राम्रोसँग काम गर्न नपाउने भएको कारणले गर्दाखेरि पनि हामी चाहिँ समस्यामा ओझेलमा परेको जस्तो लाग्छ मलाई।
हजुर। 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 हजुर।
र अब चाहिँ अहिले बन्ने सरकारले पनि हामी आरन व्यवसाय गर्ने व्यवसायिकहरूलाई कोइला काट्ने व्यवस्था गरिदिनु पर्यो निःशुल्क रूपले, र अनुदानको व्यवस्था पनि राज्यले गर्नु पर्यो।
हजुर। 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 हजुर।
र अब चाहिँ हाम्रो चाहिँ यो बिक्री वितरण गर्नको लागि प्रचार प्रसारको लागि पनि अलिकति समस्या भएको छ।
यहाँले उत्पादन गरेका औजारहरू बिक्री वितरण गर्नमा समस्या भएको हो र?
त्यसको लागि कस्तो छ भने त्यति समस्या त हामीलाई भएको छैन।
हजुर।
बजारीकरणको पनि अलिकति समस्या जस्तो लाग्छ मलाई।
हजुर।
र हाम्रो जुन काम गरेका हुन्छौँ त्यसको चाहिँ मूल्याङ्कन पनि नभए जस्तो लाग्छ मलाई, किनकि त्यति राम्रोसँग मिहिनेत गरेर आगामा बसेर चाहिँ काम गर्नु परेको हुन्छ।
हजुर।
हामीले चाहिँ 300 रुपियाँ इन्चीले 350 रुपियाँ इन्चीले बिक्री वितरण गर्ने भनेका हुन्छौँ, रेट त्यो हुन्छ।
यहाँलाई मैले बिचमै रोकेँ, यहाँलाई मैले बिचमै रोकेँ होइन।
र बिच
जस्तै यहाँहरू खुकुरी उद्योग सञ्चालन गर्नुभएको छ, जिल्लामा यस्ता उद्योगहरू सञ्चालन गर्ने कतिजना हुनुहुन्छ, के अनुमान छ हजुरलाई?
छौँ हामी 8-10 जना छौँ र हाम्रो एउटा युनिटी पनि भएको छैन।
हजुर। हो, कुरा यहीँनिर पनि हुनसक्छ कि तपाईँहरूको युनिटीको पछाडिको पनि समस्याको कारणले पनि यो खालको तपाईँहरूले समस्या भोग्नु परेको त होइन कतै?
अनि त्यो हो, किनकि अब मैले आफ्नै रेट तोकेका हुन्छु, मैले आफ्नै तरिकाले चलेको हुन्छु।
हजुर। हजुर।
अरू खलङ्गा बरलातिर अन्य साथीहरूले चाहिँ आफ्नै तरिकाले चल्नु भएको छ।
हजुर। हजुर।
जस्तै अब शारदा नगरपालिका भएको छ, म राष्ट्रिय पुरस्कार पनि मैले पाइसकेका मान्छे, अनि न मलाई उद्योग वाणिज्य सङ्घले सम्मानित गर्यो, न चाहिँ शारदा नगरपालिकाले सम्मानित गर्यो।
हजुर। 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 हजुर।
मलाई चाहिँ सम्मानित भन्नुहुन्छ भने जिल्ला घरेलुले गरेको छ।
हजुर।
यसमा पनि मलाई प्रदीप न्यौपाने सर हाकिमी हुनुहुन्थ्यो, उहाँ ध्रुव खत्री सर लगायतको कारणले गर्दाखेरि मैले यहाँसम्म पुगेको छु।
हजुर। हजुर। हजुर।
कति भन्ने अब 2-3 पटक भनियो
यहाँले भनेको कुरा त स्वीकार्नु भयो, जस्तै कि यहाँहरूको युनिटी नहुँदा, यहाँको समिति अथवा सङ्गठन नहुँदा नै त्यो खालको समस्या आएको भन्ने महसुस गर्नु भएको छ। त्यो अरू साथीहरूलाई पनि, हजुर जस्तै उद्योग सञ्चालन गर्ने व्यक्तिहरूलाई पनि त्यो अनुभूति भएको छ होला कि छैन होला?
त्यो भएको छ। एकपटक शारदा नगरपालिकाले सङ्गठन निर्माण गरिदिएको थियो, हेर्नुहोस् समिति बनाइदियो, त्यो अत्तो पत्तो भएको छैन, कता हरायो थाहा भएन।
हजुर। त्यसमा आबद्ध हजुर हुनुहुँदैन?
किनभने जिम्मेवारी मलाई चाहिँ सदस्यमा राखिरहेछन्, अनि अध्यक्ष सचिव कोषाध्यक्ष जस्तो मान्छेहरूले अब खै अब समितिको नामको मात्रै भएको छ, कामको भएको छैन।
हजुर। हजुर। हजुर।
किनभने
अहिले हाम्रो बटुवा हेर्नुहुने सम्पूर्ण सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
सम्बन्धित निकायलाई अब विशेष गरी मेरो महत्त्वपूर्ण कुरा सुन्नुहुने
हजुर।
सबैलाई चाहिँ विशेष गरी धन्यवाद दिन चाहन्छु।
हजुर।
र हाम्रो चाहिँ इतिहास कृषि आरन तथा खुकुरी उद्योग व्यवसायमा आएर सेवा दिने, सेवा लिने, त्यसपछि चाहिँ भाँडाकुटी बनाउने सम्पूर्ण सबैलाई चाहिँ विशेष गरी धन्यवाद दिन चाहन्छु। हजुरहरूले पनि यहाँसम्म आएर मेरा महत्त्वपूर्ण कुरा राख्न दिएको बटुवालाई चाहिँ विशेष गरी धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद। हामी बाटोमा हिँड्दै गर्दाखेरि यहाँले उद्योगमा काम गरिरहेको आवाज पनि सुन्यौँ र यहाँले गरिरहेका केही कुराहरू पनि हामीले जानकारी पाएका थियौँ। व्यस्त समयको बिचमा पनि बटुवामा आफ्ना कुराहरू राख्नुभएको छ र आगामी दिनहरूमा पनि योभन्दा अझै पनि उन्नति प्रगतिको हामी कामना गर्न चाहन्छौँ। आजको यो बसाइबाट रवि बिएम ओजेल पर चाहन्छु।